नमस्कार, राधे राधे, शुभ बिहानी, सुप्रभात। आज 2082 साल असार महिनाको 11 गते बुधबार, तदनुसार 25 जुन सन् 2025 आषाढ कृष्ण पक्षको औँसी तिथि 4:38 पछाडि प्रतिपदा नक्षत्र लाग्नेछ। मृगशिरा प्रतिपदा तिथि लाग्नेछ। आज मृगशिरा नक्षत्र 11:29 पछि आर्द्रा नक्षत्र लाग्नेछ। चन्द्रमा आज मिथुन राशिमा प्रविष्ट भएको कुरा यहाँहरूलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। बेलैमा योजना बनाएर काम थाल्न राम्रो फाइदा हुनेछ तपाईँलाई। प्रतिस्पर्धीहरूले हार खानेछन् भने काममा मेहनतको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा राम्रै अवसर प्राप्त हुन सक्छ तपाईँलाई। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ। व्यापारमा मनज्ञ धनलाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाउन सक्नुहुन्छ तपाईँले आज। दोस्रो राशि वृष राशि। आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ। अरूको मुख ताक्ने बानीले काम अधुरो रहन सक्छ। हातमा आएको रकम तत्काल खर्च गर्नुपर्ने हुन सक्छ। अरूलाई दिएको वचन पुर्याउन नसक्दा आलोचित बन्नुपर्ने हुन सक्छ। परिस्थिति सबल नदेखिए पनि मेहनतले आशा जगाउनेछ। बुद्धिको उपयोगले केही काम बनाउन सक्नुहुनेछ। शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। तेस्रो राशि मिथुन राशि। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिने अवसर तपाईँलाई जुट्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण ल्याउन सक्नुहुनेछ। मनपर्ने वस्तु उपहार प्राप्त हुन सक्छ। तपाईँलाई नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। रचनात्मक कामले प्रशस्त धन आर्जन गर्न सक्नुहुनेछ। पहिलेका सफलताले थप हौसला तपाईँलाई दिनेछ। चौथो राशि कर्कट राशि। खर्चको जोहो गर्न अलिक दौडधुप गर्नुपर्ने हुनसक्छ। तपाईँले आज अवसरको खोजीमा आफन्त र परिवारबाट टाढिनुपर्ने हुनसक्छ। तर छिमेकमा असमझदारी बढ्नेछ। व्यवसायमा लगानी बढाउनु पर्ने समय आएको छ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुनसक्छ। उधारोमा व्यापार गर्नुपर्ने हुनसक्छ। खर्च लागे पनि उपलब्धि हात लागि नहुन सक्छ। चुनौती पन्छाउँदै रोकिएका काम गर्नुपर्ने समय तपाईँलाई आएको छ। पाँचौँ राशि सिंह राशि। आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन्। सानो कामले पनि राम्रो आम्दानी दिलाउन सक्छ। श्रमको उचित मूल्य पाउन सक्नुहुन्छ तपाईँले आज। व्यापारमा राम्रै फड्को मार्ने समय आएको छ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ। रोकिएको काम बढ्नेछ भने जिम्मेवारी समेत बढ्नेछन् तपाईँका। दिगो फाइदा हुने काम प्रारम्भ गर्न सक्नुहुनेछ। साझेदारीबाट पनि फाइदा उठाउन भने तपाईँले सक्नुहुनेछ आज। छैटौँ राशि कन्या राशि। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्नुहुनेछ। सामाजिक कार्यले हौसला प्रदान गर्नेछ। भूमि, वाहन र कर्मयोगबाट लाभ मिल्नेछ। राम्रो कर्म बल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। काम अड्किए पनि लाभांश प्राप्त भइरहनेछ। विशिष्ट व्यक्तिहरूको सहयोग जुट्नाले महत्त्वाकांक्षी काम बन्न सक्छ। समाजमा तारिफयोग्य काम गर्दै नाम र दाम कमाउने अवसर तपाईँलाई प्राप्त हुनेछ। सातौँ राशि तुला राशि। चुनौतीभित्र अवसर खोज्ने समय तपाईँलाई आएको छ। नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। शारीरिक कमजोरीले चिन्ता बढाउनेछ भने परिस्थिति व्यवस्थित आएको काम रोकिन सक्छ। अरूका लागि बुद्धि खर्च गर्नुपर्ने हुन सक्छ। आफ्ना विषयमा पनि अरूले दाबी गर्न सक्छन्। लगनशीलताले मात्र सङ्कल्प पुरा गर्न सकिन्छ। प्रयत्न गर्दा समाजसेवामूलक काम सम्पादन गर्न भने सक्नुहुनेछ तपाईँले। आठौँ राशि वृश्चिक राशि। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले औषधि उपचारमा खर्च बढ्नेछ अनि यात्रा अलिक कष्टपूर्ण हुनेछ। गलत व्यक्तिको विश्वास गर्नाले धोका हुन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा पर्न सक्नुहुनेछ। गोपनीयता बाहिरिनाले पनि समस्या आइपर्ने देखिन्छ। विशेष उपलब्धिका लागि भने केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ तपाईँले। नवौं राशि धनु राशि। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनुका साथै मनज्ञ धन लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। शोक पुरा हुनेछन् तपाईँका भने विभिन्न भौतिक साधन प्राप्तिको योग तपाईँलाई बनेको छ। नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ। व्यवसायका लागि यात्राको सम्भावना छ। सुमधुर दाम्पत्यले प्रफुल्लित रहनुहुनेछ। प्रेम र मित्रताको बन्धन कसिने समय आएको छ। आतिथ्यपूर्ण सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। मकर राशि। मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहेको छ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुनेछ। चुनौती जित्दै काम बनाउन सक्नुहुनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक क्षेत्रमा लाभ हुने काम प्रारम्भ गर्ने समय आएको छ। महत्त्वाकांक्षी कार्यको शुभारम्भ गर्न तपाईँले सक्नुहुनेछ। 11मा राशि कुम्भ राशि। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउनेछ। अरूका लागि बुद्धि खर्च गर्नुपर्ने हुन सक्छ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। परिस्थितिसँग सम्झौता गर्नु परे पनि गरेको कामले आशा जगाउनेछ। समयको माग अनुसार चल्ने प्रयास गर्नुहोला। बौद्धिक व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। मेहनत गर्दा अध्ययनमा प्रगति हुने योग छ तपाईँलाई। 12मा राशि मीन राशि। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्, सावधान। कुनै अवसर प्राप्त भए पनि श्रमको प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति आउन सक्छ। आफ्नैले काममा विरोध पुर्याउन सक्छन्। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा सामान्य लाभ हुने योग देखिएको छ। रोकिएका काम दोहोर्याउनु पर्ने हुन सक्छ। आफ्नो प्रतिबलबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। तपाईँ सावधान भएर अगाडि बढ्नुभयो भने अवश्य तपाईँलाई आज सफलता प्राप्त गर्न सक्नुहुन्छ। हवस् त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। राधे राधे। भोलि यसै समय म हजुरको राशिफललाई लिएर अवश्य उपस्थित हुनेछु। तबसम्मका लागि जय श्री राधे।